बल्छी हो, बल्छीमा चाहिँ अब सबै थोक तयारी हुन्छ त्यहाँ गएर।
खोलै पो छैन।
हजुर,
खोलै पो छैन।
होइन, खोला छ, खोला छ,
तल छ।
ए तल बेलासी।
खोलामा गएर हामी 1 घन्टा उहाँ त्यो एउटा कार्यक्रम छ, उहाँहरू जानुहुन्छ, नुहाउनुहुन्छ, अब धुलो पनि हुनसक्छ, रेस्ट गर्नुहुन्छ अनि फिसिङ गर्नुहुन्छ 1 our. Fishing गरिसके पछाडि हामी माई नगरपालिका सुखानी शहीद पार्क हुँदै हुँदै हामी अब यसलाई हामी थप जोड्न प्रयत्न गरिरहेछौँ। झापाको के अरे अर्जुनधारा मन्दिर, त्यसलाई पनि जोडेर चाहिँ उहाँहरूलाई बिदाई गर्ने एउटा 5 दिनको एउटा लामो प्याकेज। सालबाडी पनि त्यो, अनि सालबाडीलाई जोडेर उहाँहरूलाई काँकरभिट्टाबाट बिदाई गर्ने भनेर हामीले यो फर्स्ट मोटर बाइक एक्सपिडिसन भनेर भन्छौँ। यसमा मोटर बाइक मात्रै हुन्छ होइन, अरू कोही मान्छे डबल पनि हुँदैन, सिङ्गल हुन्छ। जो चाहिँ एडभेन्चर, अब गाडी जान सक्छ कि सक्दैन भन्ने सवाल आउँछ होला, गाडी जसरी भए पनि जाने। हेर यो एकचोटि रुट प्रबोधन गरिवरी, रुट हेरिवरी, अस्ति विप्लवजी त सवारी पनि हुनुहुन्थ्यो बिचको उमा त, त्यो रुटलाई हेरेर अनि यो चाहिँ जोइन्टमा नेपाल र भारत, नेपालको पनि झापा, इलाम र पश्चिम बङ्गाल, पश्चिम बङ्गाल पनि सिलगढी विशेष, अनि सिक्किम अनि कोलकाता। मोटर बाइक राइडर चाहिँ अब त टुर अपरेटर मात्र हुन्छन् त्यहाँनिर, टुर अपरेटर, टुर गाइड मात्रै हुन्छन्, अरू बाहिरी फाल्टु मान्छेलाई समावेश गरिएको छैन। र यो टोटल जिम्मेवारी भनेको चाहिँ उसको चाहिँ के भन्छ इन्सुरेन्सदेखि लिएर सबै जिम्मेवारी जुन कम्पनीको छ ऊ कम्पनीले नै आफै बियर गरेर लिएर आउने हो, यसमा हाम्रो केही ऊ छैन।
कम्पनीको कुन बाइक कम्पनीले?
होइन, बाइक कम्पनी होइन, टुर ट्राभल्स एन्ड टुर कम्पनीहरूले चाहिँ उनीहरूको सबै गरेर ल्याउने हो।
ए टुर।
यो ढङ्गको कार्यक्रम भएछ। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी हाम्रोमा चाहिँ इलामले त्यसको बेनिफिट लियोस्। हो, नमस्ते सर। इलामले त्यसको बेनिफिट अथवा लाभ लिनु भन्ने हिसाबले इलामको रुटबाट प्रबोधन गर्ने हिसाबले हामीले यो मोटर बाइक एक्सपिडिसन कार्यक्रम राखेको र यसमा प्रदेश सरकारले सामान्य प्रदेश सरकार पनि एउटा पार्टनरको रूपमा, पार्टनर नभएर सहयोगी संस्थाको रूपमा प्रदेश मन्त्रालय पनि रहेको छ र अरू इलामका 8वटा, किनभने जुन जुन एरियामा जान्छौँ हामी त्यही एरियाको चाहिँ स्थानीय तहलाई पनि पार्टनरमा अथवा यसको कोलाबोरेसन चाहिँ गाउँपालिका र नगरपालिका नै रहेछन्। 4वटै नगरपालिका छन् यसको कोलाबोरेसनमा भने 2टा गाउँपालिकाहरू रहेका छन्, रोङ र सन्दकपुर। त्यो ढङ्गले हामीले अगाडि बढाएका छौँ र यो कुरो चाहिँ अब हामीले यसलाई भिजिट 2020 हामी मनाउन गइरहेछौँ। अब 6 महिना पछाडि भिजिट 2020 सुरुवात पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि भिजिट 2020मा हामी अगाडि बढिरहँदाखेरि कति पर्यटक 20 लाख पर्यटकको नेपाल सरकारले अथवा मन्त्रालयले 20 लाख पर्यटक भित्राउने भनेको छ। तर एउटा समस्या के छ भन्दाखेरि जो मान्छे प्लेनबाट आयो त्यही मात्रै पर्यटकको रूपमा गन्ने हाम्रो चाहिँ त्यो नर्म्स रहेको छ। त्यसले गर्दाखेरि बाहिर अब स्थल मार्गबाट आएका पर्यटकहरूलाई पर्यटकको सङ्ख्यामा सूचीमा नराखेको कारणले गर्दाखेरि अहिले हाम्रो यो क्याम्पेन के हो भन्दाखेरि इलामको मार्केट भनेको चाहिँ पश्चिम बङ्गाल हो, सिक्किम हो। भनेपछि त्यहाँबाट धेरै पर्यटकहरू इलाम भित्रिन्छन् अथवा झापा भित्रिन्छन्, ताप्लेजुङ पुग्छन्, तिनीहरूलाई चाहिँ पर्यटकको सङ्ख्यामा राखेनन्। हामीले के भनेका छौँ भन्दाखेरि स्थल मार्गबाट आउने पर्यटकहरूलाई पनि चाहिँ होटलहरूसँग एउटा संयन्त्र डेभलप गरेर चाहिँ पर्यटकको सङ्ख्यामा राख्नुपर्छ। यदि राखेन भने भोलि हामीले जुन टार्गेट हो 2020को टार्गेट हो, त्यो टार्गेटलाई मिट गर्नको निम्ति चाहिँ हवाई मार्गबाट मात्रै आएका पर्यटकहरूको सङ्ख्याले चाहिँ त्यो मिट गर्न सक्दैन। त्यसले गर्दाखेरि स्थल मार्गबाट आएका पर्यटकहरू, नेपालभित्रका पर्यटकहरू जो 1 नाइट 2 नाइट 1 नाइटभन्दा एबोभ बस्छ, होटलमा आएर बस्छ भने त्यस्तोलाई पर्यटकको रूपमा गणना गरेर जानुपर्छ भन्ने पनि हो। र अस्तिको दिन मात्रै हाम्रो यहाँको स्थानीय सरकारका विभिन्न अब अध्यक्ष मेयरहरूसँग बसेर छलफल हुँदाखेरि यो इस्युलाई चाहिँ एउटा नेसनल इस्युको रूपमा पर्यटन विभागले यो जुन स्थल मार्गबाट मात्रै आउने पर्यटकलाई पर्यटकको सङ्ख्यामा गन्दैन, त्यो चाहिँ गन्नुपर्छ भन्ने एउटा चाहिँ एउटा कमन धारणालाई यसलाई चाहिँ नेसनल लेभलमा उठाएर जानुपर्छ भन्ने एउटा कमन धारणा पनि हामी बिचमा बनाएका पनि छौँ। त्यसले गर्दाखेरि म पत्रकार साथीहरूलाई के आग्रह गर्छु भन्दाखेरि यो एउटा एडभेन्चर टुरिज्मभित्रको एउटा पार्ट्स हो।
एडभेन्चर, साहसिक पर्यटन, किनभने हामी बर्खा लागेको छ, बर्खामा सन्दकपुरमा जानको निम्ति एउटा च्यालेन्जेस त्यही पनि हो भने अर्को भोलि ट्रेकिङको लागि पनि यो बाटो खुल्ला छ है, त्यहाँ पुग्न सकिन्छ भन्ने मान्यता विकास पनि गराउनु छ। त्यसो नगर्ने हो भने हामीले मुनाफा प्राप्त गर्न नसक्ने अवस्था बन्छौँ। त्यसले गर्दाखेरि ट्रेकिङको लागि या विथ भेहिकलसँग बाट पनि हामी अथवा हाम्रो सवारी साधन मार्फत पनि हामी सन्दकपुर जान सक्छौँ है भन्ने मान्यतालाई विकास गर्ने हो भने इलामको पर्यटनको लागि एउटा नयाँ आयाम पनि सुरुवात हुन्छ भनेर यहाँ साथीहरूको बिचमा अलिकति छलफल गरौँ भनेर तयार गरिएको एक्सपिडिसन भनेर भनेका छौँ। र यसलाई अर्को जो एक्सपिडिसनमा हामी के जोड्न खोज्छौँ भने कल्चरल एक्सपिडिसन, जस्तो सबै भारतको बाटो जान्छ।
नेपालबाट देखिने तथ्याङ्कै छैन कति जान्छन् भन्ने, तर पनि
माने भन्ज्याङबाट उकालो आएपछि इन्डियाको हो। अब अहिले अब हामी नेपालबाट पनि त्यो बाटोलाई चाहिँ ओपन गर्नुपर्छ। नेपालबाट पनि सन्दकपुर पुग्नको निम्ति अब समस्या कहाँ छ भन्दाखेरि गैरीबासदेखि कालपोखरीसम्म समस्या छ हामीसँग, नेपालको बाटो छैन त्यहाँनिर। भनेपछि अब यो वर्ष चाहिँ हामीले गैरीबासबाट माथि के भन्छ कैयाकट्टा, आर्थिक वर्षमा 76-77सम्ममा चाहिँ हामी कालपोखरीसम्म नै हामी हाम्रो एरियाबाट ट्रेकिङ रुटलाई कम्प्लिट गर्न सक्छौँ। त्यसो भए उत्पादनहरू के हुन्छन् भने उनीहरूले खान्छन्, बिक्री हुन्छ, त्यो मार्फत चाहिँ नेपालमा पैसा रहन्छ।
त्यति त अहिले उताबाट जाँदा पनि भइरहेको छ।
होइन, त्यो त उताको परनिर्भरताको कुरा पनि भयो होला।
परनिर्भरता कुरो अहिले भइरहेको छ भन्ने होइन, यसलाई चाहिँ सस्टेनेबल ढङ्गबाट चाहिँ कसरी चाहिँ हाम्रो एरियाभित्रबाट ट्रेकिङ रुटलाई प्रमोट गर्ने। त्यसो गर्दा के हुन्छ भन्दाखेरि नेपालबाट आएको ट्रेकिङ रुट जस्तो गैरीबास जाउँ हामीसँग यहाँ चाहिँ थर्ड कन्ट्रीको मान्छे आयो भने गैरीबासबाट हामी भित्र छिराउन सक्छौँ त नेपालमा आएको चाहिँ टुरिस्टलाई? सक्दैनौँ नि।
त्यसो
बाटो चाहिँ नेपालबाट
कोही भने माने यसो उसोमा हो, तर केही तलमाथि भइहाल्यो भने त्यसको रिस्क ट्राभल एन्ड टुरलाई पनि समस्या छ।
हुँदाखेरि
बाटो चाहिँ नेपालबाट पनि छ है भन्ने।
त्यो त।